अनि देख्न सक्नुहुन्छ हाम्रो पुलिस मामा। अब बाटोमा हिँड्ने हिँड्ने मात्रै पनि भएन होइन, कन्टेन्ट त केही पनि छैन। अनि ट्याक्क पुलिस मामाले देखायो, कन्टेन्ट भइहाल्यो आजको लागि, त्यही भएर।
अनि अहिले चाहिँ म यो गौशालाको चोकमा आइसकेको छु होइन। यहाँदेखि पहिला मित्र पार्कमा जाने हो, मित्र पार्कदेखि चाहिँ त्यो चाबाहिलको पुलिस अस्पतालमा आज भ्याक्सिन लगाउन जाने भनेर राखेको छु म। आफ्टर अ लङ टाइम मेरो नयाँ कन्टेन्ट आएको छ। अबदेखि चाहिँ म सकेसम्म चाहिँ रेगुलरली राख्ने, आफ्नो सकेसम्म दिने गर्दछु। होइन भने चाहिँ अब एक दिन बिराएर चाहिँ कन्टेन्ट आउँछ, फिक्स हो। सब्सक्राइब गरिदिनु होला। Here is the view. अनि यो चाहिँ गौशाला चोकदेखि अब यता राइटतिर गएपछि चाहिँ हामी चाबाहिलतिर गइन्छ होइन। मलाई थाहा पनि छैन त्यो पुलिस अस्पताल कहाँ छ भनेर, अब लोकेसन हेर्दै जाने त हो, के छ र आफ्नै त हो नि। अनि म चाहिँ 6 मन्थ पछि बल्ल नयाँ एउटा भिडियो राख्दैछु। थाहा छैन यो भिडियो चाहिँ त्यो टिकटकमा जस्तो फ्रिज हुन्छ कि के हुन्छ होइन, तर पनि केही छैन। अब नयाँ कन्टेन्ट चाहिँ म रेगुलर राख्ने प्रयास गर्दैछु। रेगुलर नभए पनि एक दिन बिराएर त अब कन्टेन्ट आउँछ नै आउँछ मेरो, ल त्यो फिक्स हो। अनि नयाँ नयाँ ठाउँहरू पनि एक्सप्लोर गर्दै जाने हो, तर सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ यतादेखि सर्टकट जान्छु अब। I don't know how is the video quality right now. मैले चाहिँ अहिले मोबाइलबाट नै सुट गरिरहेको छु, राम्रै आएको छ होला होइन। अनि कमेन्ट गरिदिनु मेरो भिडियो क्वालिटी कस्तो छ, अनि म चाहिँ अलि इम्प्रुभ गर्दै जानेछु। त्यही नै हो, सुरु सुरुमा कसको पो राम्रो हुन्छ र होइन। मलाई काठमाडौँमा सबैभन्दा रोड क्रस गर्न सजिलो लाग्ने भनेको यो गौशालामै हो क्या, किनकि यहाँ चाहिँ जहिले जाम परिदिन्छ अनि मान्छे हिँड्नको लागि चाहिँ मजाले बाटो भइहाल्छ। अहिले पनि हेर्न सक्नुहुन्छ कति जाम परिरहेको छ अब होइन।
अनि मैले भर्खरै नयाँ मास्क किनेर आएको छु गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ मेरो नयाँ मास्क छ होइन। कस्तो देखिरहेको छ नयाँ मास्क भनिदिनु होला। अनि यो चाहिँ देख्न सक्नुहुन्छ कति लामो लाइन छ क्या, किन ब्लर गरिरहेको छ हो यो मोबाइल यार। ठिक छ अहिले। मलाई मेरो साथीले पनि मित्र पार्कमै बोलाइरहेको छु, अनि उनीहरू म भएर चाहिँ आज भ्याक्सिन लगाउन जाने। उनी त पहिले लगाइसके दुईवटा डोज नै होइन। अनि मेरो साथीहरूले चाहिँ सबैले भ्याक्सिन लगाइसके कि, म चाहिँ यत्तिकै बसिरहेको छु, अझै पहिलो डोज पनि लगाएन। त्यही भएर आज भ्याक्सिन लगाउन जाने भन्ने कुरो हो। तर 12 बजीभन्दा पहिले जानु पर्दो रहेछ त्यो पुलिस अस्पतालमा चाहिँ। अनि त्यही भएर आज म छिटै छिटै खाना खाएर हिँडेँ नि त। I hope कि आज लगाउन पाइन्छ होला, होइन भने क्लास पनि अफ हुन्छ क्या मेरो। आज चाहिँ अनलाइन क्लास छ, 11, 11:30देखि चाहिँ अनलाइन क्लास छ। अनि म चाहिँ अनलाइन क्लास छोडेर यत्तिकै हिँडिरहेको। भ्याक्सिन लगाउन पाइयो भने त राम्रै हुन्थ्यो, होइन भने आज त जसरी नै लगाइदिने हो, लगाइदिने हो। गइदिउँ न, के छ र आफ्नै त हो नि होइन। चाहिँ मास्क चाहिँ मैले अलिक सानो किने जस्तो लाग्यो क्या, लास्ट टाइट भइरहेको किन हो खै त्यो चाहिँ थाहा भएन होइन। यतादेखि जाऊँ न, किन भित्रदेखि बाहिरदेखि हिँड्नु पऱ्यो र होइन, बाटोदेखि। अनि गाडी ओभर स्पिडमा आयो भने फेरि झ्याउ हुन्छ नि त। अनि यो भिडियोको चाहिँ स्टेबलाइजेसन पनि विक भइरहेको होला, भिडियो चाहिँ हलिरहेको होला होइन, किनकि मसँग अहिले ट्राइपड छैन, गिम्बल छैन, यत्तिकै मोबाइलदेखि नै सुट गरिरहेको छु नि त, त्यही भएर। बट केही छैन, अब नयाँ आउने भिडियोमा चाहिँ राम्रो हुँदै जानेछ। तपाईँहरूको सपोर्ट, तपाईँहरूको मायाले नि त राम्रो हुने नि त। त्यही भएर don't forget to subscribe my channel अनि click the bell icon to get all notification भन्न चाहन्छु। सबै भ्लगरहरूको बिचबिचमा टुटेफुटेको इङ्ग्लिस त जोडिन्छ नै जोडिन्छ क्या, यो चाहिँ फ्याक्टै भनौँ न। अनि म सुरु सुरुमा चाहिँ के सोच्थेँ भन्दा नयाँ नयाँ भ्लगरहरूले चाहिँ ग्रो अप हुन लास्ट गाह्रो लाग्छ भन्ने सोच्थेँ, तर हो नयाँ कन्टेन्ट राखिराख्नु पऱ्यो सधैँ होइन, डेली कन्टेन्टहरू दिनु पऱ्यो अनि ग्रो अप त भइहाल्छ नि यत्तिकै। तर कहिले पनि गिभअप गर्नु हुँदैन क्या, उसको चाहिँ राम्रो थियो, अरूले सपोर्ट गर्यो भनेर छोड्नु हुँदैन, किनकि कहिले कसको राम्रो हुन्छ के थाहा होइन। अनि अब चाहिँ म मित्र पार्कमा आइसकेँ। मित्र पार्कदेखि चाहिँ म र मेरो साथीहरू जान्छौँ सायद। उनी आउन चाहिँ कति बेला लाग्छन् थाहा छैन है। अब यहाँदेखि चाहिँ म गाडीमा जान्छु, किनकि धेरै बेर हिँड्दाखेरि पनि अनि टाइमै पुग्दैन नि त। 12 बजीभन्दा ढिलो भयो भने त फेरि गयो, एउटा त अनलाइन क्लास गयो, एउटा चाहिँ भ्याक्सिन लगाउने टाइम गयो, त्यही भएर म छिट्टै पुग्नु पऱ्यो। अनि अहिले चाहिँ म मित्र पार्कको चोकमा हो, देख्न सक्नुहुन्छ। किन यार यो मोबाइलले यस्तो ब्लर हेरेर हो, अटो फोकस। ठिक छ अहिले चाहिँ। यो चाहिँ चाबहिलको के अरे सरी मित्र पार्कको चोक। अनि अब चाहिँ यहाँदेखि चाहिँ म चाबहिल जान धेरै समय त लाग्दैन होला, तर पहिले साथी आउनु पऱ्यो अनि यी दुइटा भएर जाने हो। बल्ल 10:30 भयो, आज सायद पुगिन्छ होला टाइममै। अनि देख्न सक्नुहुन्छ हाम्रो पुलिस मामा। अब बाटोमा हिँड्ने हिँड्ने मात्रै पनि भएन होइन, कन्टेन्ट त केही पनि छैन। अनि टक्क पुलिस मामाले देखायो, कन्टेन्ट भइहाल्यो आजको लागि, त्यही भएर। अनि मेरो साथी पनि आइसक्यो, ऊ उहाँ देख्न सक्नुहुन्छ तिनलाई चाहिँ होइन। अब यहाँदेखि चाहिँ हामी टक्क गाडीमा गइन्छ अनि आज भ्याक्सिन लगाइन्छ। के छ, कहाँदेखि जाने भन त? आजदेखि भ्लगिङ पनि स्टार्ट भयो होला।
ठिक छ,
बेकारमा बाटो क्रस गरेर मात्र यार। अस्ति म यहाँ आएको त 60 वर्षभन्दा माथिकोलाई मात्र लगाउन मिल्छ आज अरे यार।
लगाइदिनु पर्छ 60 वर्षको भयो भनेर
अझै 60 वर्ष पुग्दाखेरि मलाई अझै 42 वर्ष बाँकी छ नि त। के छ, साइकलमा जाने हो? हुन्छ के जाम्ला आज। पहिले भ्याक्सिन लगाऊँ अनि जहाँ गए पनि जाने। आज त अब यसै पनि क्लास गयो गयो। अनि अब चाहिँ हामी बसदेखि महाराजगञ्ज गइन्छ सिधै होइन। बस ए बस है ए हमें और यहाँ ट्राभल हो रही है।
गीत सुन्न पर्यो यार। बिहानभरि
काठमाडौँमा म बसमा ट्राभल गर्दै आज मात्र नयाँ बस पऱ्यो, नत्र त सधैँ थोत्रो मोत्रो आउँथ्यो यार। आज त चकाचक छ एकदम। एक्सक्युज मी सर, यहाँदेखि पुलिस अस्पताल भ्याक्सिन लगाउने ठाउँ कहाँ हो?
कुन ठाउँ?
पुलिस अस्पताल के
तल
परको चोकदेखि तल झर्ने हो? ए हस्, thank you है। यहाँदेखि अझै अगाडि हो। कहाँ हो यार, यहाँ त होइन क्या, धेरै तल आइयो क्या हामी फेरि। हो
बोर्ड हुन पर्ने कतै।
महाराजगञ्ज पुलिस अस्पताल भनेर आएको त कहाँ धेरै तल आयो क्या हो। जाऊँ न, सोधौँ न, अझै टाइम छ के भएर होइन।
तर होइन, बोर्ड ठुलै हुन्छ, गर्नु पर्दैन।
ओके, के हो दाइ बिचमै अड्किरहेको नि त, के हो? के गीत सुनिरहेको त यति बेला? के गीत हो? के गीत सुनिरहेको?
वफा ने बेवफा ये
नो, मलाई पनि थाहा छ, त्यो पुलिस दाइले चाहिँ मलाई भन्नुभएको थियो भित्रको फोटो खिच्न पाउँदैन भनेर, किनकि पाइँदैन मलाई पनि थाहा छ होइन।
फोटो छ होला कतै। फोटो खिच्न भन्न पाइन्छ। बोर्ड एउटा आउँदैन के बोर्ड
के अरे
अमेरिकाको एम्बेसी रहेछ कि, अमेरिकन एम्बेसी।
ए जसको भए पनि हामीले खिच्दैनौँ के छ र, यत्रो बाटो हुँदा हुँदै अझ कति नै हाम्रै फोटो खिचिदिन्छ, हाम्रै फोटो खिचिदिन्छ जस्तो गरेर यहाँ खिच्न पाइँदैन भन्नुभएको थियो।
Click camera. अब म जाँदाखेरि भ्लग बन्छ क्या एम्बेसीमा आउँदाखेरि, म अमेरिका जाँदाखेरि
अब यिनी अमेरिका जान थाल्यो भने चाहिँ ब्लग बन्छ एमबिसीको, नत्र त त्यस्तै हो।
अमेरिका गएर चट्ट गोप्रो ल्याएर भ्लग बनाउने हो केटा हो।
अलि अलि चिच्याएर भन न, केटा हो, सब्सक्राइब ठोकिदियो केटा हो।
अझै कति तल हो र यार? यति बाक्लो मास्कभित्र पनि क्या खुसबु आइदिएर के त्यो भित्र होटलको यार।
कस्तो च्वासै बसायो यार।
च्वासै बसायो नि त होइन। यहाँ त कसम यति बसायो बसायो पुरै नगर न।
पानी जो आयो गाई।
अहिले फर्किने बेला खानुपर्छ है त। सोधौँ न के भएर सोध्दैमा। कहाँ हो लाइन बस्नै पर्ने हो कि यहाँ पनि? हाम्रो
खै
स्त्री रोग तथा प्रसुति अस्पताल यो त होइन कि?
खै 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 स्त्री रोग त्यहाँ
कहाँ यार हामी स्त्री रोगमा आएको नि त।
त्यहाँ गौला
होइन होइन सोधौँ न त कहाँ हो?
त्यसै
यत्तिकै हावातालमा हिँडेर कहाँ हुन्छ हो?
त्यहाँ त भित्र भन्छ कि
दाइ यहाँ भ्याक्सिन लगाउने ठाउँ कहाँ हो कोभिडको लागि?
गणेशमानभित्र, गणेशमान अगाडि जानु कालो गेट।
हजुर यता? ए हस् thank you है। ओए ब्रो यता रहेछ क्या?
अगाडि
अँ के गणेशमानभित्र हो कि के भित्र हो भन्थ्यो?
गणेश थान
ए गणेश थान थाहा छ तिमीलाई?
अगाडि थाहा छैन।
औषधि बिक्री गर्ने यहाँ रहेछ, अस्पताल फार्मेसी यहाँ रहेछ।
यसरी किन लाने हो र?
हेर्दै हेर्दै जाऊँ। हँ के कोभिडको औषधि लिनु न भन्दै जाऊँ न, कोरोनाको औषधि लिनु न भन्दै जाऊँ न हामी है।
यसरी किन? कहाँ पछाडि भन्ने, आउनु पछाडि त
यहाँभन्दा पछाडि कहाँ हो र यहाँ?
I like your sister, you like me, my Gucci shoes.
You like me my Gucci shoes, I'll buy you the purse only if you show me your shoes भन्न त मिलेन। मेबी यतै हो जस्तो लाग्यो।
यो लाइन
खै खै यही लाइन हो, गएर बस्दा हुन्छ।
मनीमा त्यो कार्ड छ कि नै?
अनि जोड्नु पाए त्यो यसको हो क्या? जाऊँ जाऊँ जाऊँ। सुन्नु न, भ्याक्सिनको लागि न्यू डोज छ।
कुन कति वर्ष भयो तिम्रो?
म 18
18, 17 वर्ष मात्रै छ।
17 वर्ष मात्र छ, मतलब 2060 साल हो।
60 चाहिँ 78 भएन। कुन महिना?
म फागुन 16, फागुन 16 हो, अझ एक महिना छ नि त।
हजुर, 2 वर्ष।
त्यहाँ बोलाइदिन्छ कि पहिलो डोजै नलाएका पनि छन्।
पहिलो डोज यता टिचिङमा छ।
सायद यतै होला जस्तो लाग्यो है।
ए भोक लागेको नास्ता खानु लाग्छ।
कस्तो के यार, मलाई नेपालमा रिस उठ्ने भनेको कुरा नै हो कि अरू देशमा चाहिँ पुरा होइन जसलाई पनि भ्याक्सिन लगाउन पाउँछ। अनि यहाँ चाहिँ म आएको 17 वर्षभन्दा तलकोलाई हो, अनि तिम्रो नजिक जहाँ पर्छ हस्पिटल त्यहीँ जाऊ भनिदिन्छ नि यार। आउनु मात्रै भयो बेकारमा। तर आज 3 बजीभित्रमा जसरी भए पनि लगाउने भनेको बेकारमा अनलाइन क्लास पनि क्यान्सल, के अरे अनलाइन क्लास पनि बङ्क हानेर आएको आज। सोचे जस्तो केही हुँदैन यार जिन्दगी। अन्त भ्याक्सिन लगाउने कहाँ हो?
निलो बिल्डिङ।
यहाँ अगाडि हो। हस् thank you है। फाइनली यहाँ पनि आइयो। अब यहाँ हेरौँ चाहिँ यहाँ चाहिँ के हुन्छ। अघिको ठाउँमा जस्तो यहाँ पनि तिमी अझै उमेर पुगेको छैन भाइ जाऊ भन्दै भयो भने त म हामी चाहिँ हेरेको हेरे फेरि है। सबै म जस्ता बुढाबुढी आएछन्, सायद यहीँ छ होला आज।
निब्बा निब्बा
अब त अति भयो त्यो त, लाइन बस्नुपर्छ होला यार। ल यहाँ चाहिँ भगवान् हुनुहुन्छ, भगवान्को दर्शन गरेर जानु। आज भ्याक्सिन लगाउन पाइयोस् जय भगवान्। अनि हात पनि नदुखोस्। कता हो? ओए ल कुन ब्याग चाहिन्छ उठाउ छिटो।
पाउन पनि चाहिने यार।
सब छन्त्रा हुन् क्या सबै?
यो
हँ
अनि छाङ्गै रहेछ। ए भिडियो भएको नि
GR7 भयो भने झन् मजा रे के है। सायद यही गेटै होला। ल फाइनल्ली आइयो।
फाइनल्ली गाइज, हाम्रो भेट भयो भनेर विप्लवले भनेको छ।
ए अँ
फाइनल्ली गाइज
त्यो समीरको भिडियोमा होइन, जहाँ पनि लाइनै लाइन छ यार, सोध्ने चाहिँ कता हो?
त्यही लाइनमा बस्छ क्या, त्यो लाइनमा कहिले पालो आउँछ?
हँ? यहाँ सोधौँ न कहाँ बस्ने भनेर। एक्सक्युज मी, भ्याक्सिनको लागि कहाँ हो? तर धेरै लामो लाइन त रहेनछ यार। जसरी ए वीर अस्पतालमा होइन, अस्ति बाटोभरिको लाइन थियो कि, यो त केही पनि होइन त्यसको लागि त। कति वर्षको लागि यो त बुढाबुढी सबै छ नि त। हँ? कहाँको टेकुमा जाने हो र?
कस हो ती उसले ल्याएको के त्यो?
18 वर्ष फर्स्ट डोज।
कहिले नलागेकोलाई मात्रै कति वर्ष लाउने हो कि नै?
सर, यो पहिलो खोप हो?
छैन, कोभिसिल्ड
फर्स्ट डोज।
पहिलो खोप हो सर।
पहिलो लाइन बस्छ।
हस्, फाइनली मेरो पनि अब कार्ड आयो होइन भ्याक्सिनको।
लाएको छैन अहिलेसम्म? अनलाइन गरेछ?
अनलाइन?
अँ,
फर्म भर्नुपर्छ नि त।
अनलाइन फर्म भर्नुहोस् त, भर्नुहोस् भर्नुहोस्।
बाबा यार कति धेरै टाइम लाग्ने अझै। आज जे होस् भ्याक्सिन लगाउने भयो पहिलो डोज होइन गाइज।
एकदम पावर है।
जोन्सन एन्ड जोन्सन त पावरवालै हो। म त अझ 18 वर्ष नै पुगेँ होइन, एक दुई दिन त सुताउने चाहिँ गराउँछ मलाई।
वडा नम्बर कितना? वडा नम्बर 25 लाख।
मेरो साथी चाहिँ ऊमा बसिरहेका छन् मोबाइल चलाउँदै, तिनको त कामै मोबाइल चलाउने भयो। पहिलो दोस्रो थप मात्रामा। अनि अब यो फर्म भर्नुपर्ने रे पहिला, त्यसपछि मात्र खोप लगाउने रहेछ। मैले अनलाइन फर्म भरे पनि फेरि भर्नु पर्ने रहेछ यो चाहिँ है। अनि आज चाहिँ म वीर अस्पतालमा छु अहिले यो चाहिँ है। सो गाइस फाइनली कोभिडको भ्याक्सिन पनि लगाइयो होइन, Johnson and Johnson single dose लगाइयो। तर लास्ट दुखिरहेको यार अहिलेदेखि चाहिँ, भन्नाले यहाँ पाखुरादेखि लगाएको कस्तो भित्रै पेटैभित्रसम्म गयो जस्तो भयो क्या। अब एक दुई दिन त ज्वरो आउने चाहिँ हुन्छ होला होइन। अरूभन्दा पनि जोन्सन एन्ड जोन्सन चाहिँ सिङ्गल डोज होला लास्ट रहेछ, त्यसले चाहिँ अलिक धेरै नै असर गर्छ अरे। तर अब जहाँ गए पनि ढुक्क भयो नि त। यहाँदेखि चाहिँ कहाँ जाने, कहाँ जाने भन त? भोक लाग्यो कि खाजा पनि खानु पऱ्यो कि। अनि मलाई त अहिले नै भोक लाग्न थाल्यो यार खोप हानेपछि त झन्। So that's end for the video है। आजको लागि चाहिँ भिडियो यति नै हुन्छ। अनि नयाँ कन्टेन्ट पनि छिटै आउनेछ, सब्सक्राइब गर्नु होला। अनि त्यही नै भन्न चाहन्छु, माया गरिदिनु होला। जति नै तपाईँहरूले माया गरिदिनु भयो मलाई चाहिँ त्यति नयाँ भिडियो बनाउने हौसला मिल्ने हो। And that's end for the video.